आज मलाई साह्रै दुःख लागेको छ र यो दुःखको कुरो मैले सबै नेपाली जनतासम्म पुर्याउनलाई सानो कोसिस गरेँ। हाम्रो अहिलेका हाम्रा सरकार प्रमुख, सरकार चलाउने प्रचण्ड माओवादी पार्टीका अध्यक्ष, उहाँले 17 वर्ष कति जङ्गलमा बसेर नेपाली जनताले दुःख पाए, नेपाली जनतालाई सुख दिनु पर्यो, नेपाल भने जतिको विकास भएन, समय अनुसारको विकास भएन भनेर देशलाई समय अनुसारको विकास गर्न उहाँले गरेका दुई चारवटा प्रगतिहरू म उहाँलाई सुनाउँदैछु। जब प्रचण्डले सरकारमा हुनुभन्दा पहिला, प्रचण्ड सरकारमा आउनुभन्दा पहिला, यानि कि प्रचण्ड आन्दोलन गर्नुभन्दा पहिला नेपालमा के थियो, कुनै जात जातिबीच कुनै पनि धर्म सम्बन्धी, भाषा सम्बन्धी, जात जाति सम्बन्धी कुनै पनि युद्ध थिएन र उहाँले त्यो अहिले एकदम युद्धलाई धर्मको नाममा, जातिको नाममा धर्मको युद्धलाई, धर्मको नाममा त्यो युद्धलाई एकदम चरम सीमामा पुर्याइदिनु भयो जात जातिका भाषाका रूपमा। एउटा कुरा उहाँले गर्नुभएको प्रगति। अनि दक्षिण एसियाकै 10 वर्षमा धनी राष्ट्र बनाएरै छोड्छौँ भनेको यो हामी सबैलाई विदितै छ। अहिले हामी सबै यसमा दक्षिण एसियाकै सबैभन्दा गरिब राष्ट्र बनाएर छोड्नुभयो। अनि पहिला कृषिमा हामी कति सबल थियौँ, नेपालले चामल अरू देशमा बाहिर छिमेकी राष्ट्रहरूमा निर्यात गर्थ्यो। अनि हामीसँग गोर्खाली टायर थियो, टायरहरू हामीले निर्यात गर्थ्यौँ। अनि तेलहरू हामीले निर्यात गर्थ्यौँ अथवा देशलाई पुग्ने सम्पूर्ण देशमै उत्पादन हुन्थ्यो। त्यो अहिले उहाँले प्रगति गरेर परिवर्तन गरेर अहिले हामीले चामल, तेल, यानि कि सागसब्जीसम्म हामीले विदेशबाट अहिले आयात गर्नु परेको छ। र यो पनि विकास प्रचण्डजीको सरकारले उहाँको आन्दोलनपछि भएको उपलब्धि हो। अनिखेर अर्को कुरो, हामी नेपाली पहिला विदेश कति जान्थ्यौँ, कतिजना नेपाली विदेश जान्थ्यौँ, कति स्वदेशमा रोजगार गरेर स्वदेशमा बस्थ्यौँ, त्यो पनि हामी सबैलाई थाहा नै छ। सबै युवा युवती सबै विदेश पठाउनुहुन्छ। पहिला कमसेकम ब्याचलरसम्म पढ्न त नेपाल पाइन्थ्यो, अहिले हेर्नुहोस् ब्याचलरको तपाईँले फर्स्ट इयरको रिजल्ट 3 वर्षपछि आउँछ, सेकेन्ड इयरको 2 वर्षपछि आउँछ, थर्ड इयरको फेरि 3 वर्षपछि आउँछ। त्यसरी शिक्षामा पनि उहाँले विकास गरेर अब त मास्टर त होइन, ब्याचलर पनि पढ्न नहुने, ब्याचलरको पनि पढाइ नहुने अवस्था सिर्जना गर्नुभयो उहाँले। यो भनेको +2 मरितरी पढेर ब्याचलर पढ्न विदेश धाउनु पर्ने अवस्था भयो। यो पनि शिक्षामा उहाँले गरेको प्रगति भयो प्रचण्डजीको सरकारको हुँदाखेरिको। अहिले प्रचण्ड र प्रमुख कुरा त किसानलाई कतिसम्म मारे हाम्रो सरकारले, प्रचण्डजीको सरकार आइकन उहाँको आन्दोलनपछिको उपलब्धिमा यो पनि मैले जोड्न चाहेँ। उहाँले पहिला हामीले गर्ने कृषि अहिले उत्पादन सागसब्जी गर्ने किसानहरू सबै सागसब्जी खेती किसान गर्न छोडे र सागसब्जी दैनिक खाने आलु प्याज हामीले छिमेकी मुलुक भारतबाट आयात गरिरहेछौँ। र त्यही भारतीय कम्पनी, छिमेकी मुलुक भन्दा पनि सिधै भनिदिउँ न, भारतीय कम्पनीका कुरा सुनेर भारतीय कम्पनीको दलाल भएर प्रचण्ड र उहाँका सरकारका सबै अहिलेका चोर दलालहरूले, यिनीहरूलाई सिधै भनौँ न चुतिया, सबै चुतिया देश बेच्ने यिनी भ्रष्टाचारीहरूले सागसब्जी खेती किसानलाई मारे, बाध्य बनाए र उनीहरूले ब्याङ्कको कर्जा तिर्न नसकेर कति मरे नेपालीहरू, मर्न बाध्य बनाए। ब्याङ्कले भएका चिजहरू अलिअलि भएका घर सम्पत्ति पनि सबै लिलाम गरेर यिनीहरूले नै खाए सबै। यिनीहरूकै षड्यन्त्र हो। सबैभन्दा बढी पराकाष्ठ अहिले प्रचण्डको सरकारमा प्रचण्डले गरेको छ, त्यो प्रचण्ड चोर कुकुर डाकाले। र अहिले हुँदा हुँदा यो आजभोलि हेर्नुहोस्, यो सडकमा दुध फाल्नु किसान गाई पालेर दुध बेचेर म आफ्नो जीविका चलाउँछु भन्ने मान्छेले पनि विदेशी कम्पनीको दुध नेपालमा बेच्नको लागि स्वदेशी किसानको दुधलाई नेपालमा बजार दिएनन् र स्वदेशी किसानहरूले बाध्य भएर त्यो दुध अहिले सडकमा फाल्नु परिरहेको छ। र यो पनि प्रचण्डको सरकार, प्रचण्ड त्यो कुकुरको सरकारको उपलब्धि हो। र अस्ति एक वर्षको समीक्षा गर्दा उत्कृष्ट काम गरेको छु भनेर त्यसलाई लाज सरम केही लाग्दैन। त्यसलाई हामी जनता सबैजनाले मिलेर त्यसको त्यो प्रधानमन्त्री भवनभित्र त्यहाँ गएर त्यसलाई घाँटीमा समातेर निकालेर नाङ्गै पारेर यो देशका जनताको अगाडि सबै सामु नघुमाएसम्म हाम्रो देश सुध्रिँदैन, हाम्रो देश सुध्रिँदैन, देश बन्दैन। यो कुरा सबैले बुझेका छौँ, तर आवाज उठाउन सकेका छैनौँ।
र यसरी सक्नुहुन्छ भने सबैले सामाजिक सञ्जालको मार्फतबाट जोसँग टिकटक छ, जोसँग फेसबुक छ, इन्स्टाग्राम छ, त्यहाँनिर देशको बारेमा सोच्ने मान्छेहरूले सबैले एटलिस्ट हामीले त्यहाँ गएर नसके पनि सबैले यसरी यही रूपमा सबै जनताले यसरी विरोध गऱ्यौँ भने पनि त्यो खातेलाई हुन त हुँदैन, त्यसले लाज शरम भन्ने चिज त छैन, एक त भए पनि लाज शरम सबै पचाइसकेको छ। तर पनि एटलिस्ट हामीले यति गऱ्यौँ भने अलिकति केही हुन्छ र देशमा कुनै समयमा दसैँ तिहार हामी धेरै नेपालीहरू घरमा घर गाउँमा हुन्छौँ, त्यो समयमा भेला भएर यो कुकुरलाई हामीले देश निकाला गर्न सक्छौँ, देश निकाला गर्नुपर्छ भनेर भन्न चाहन्छु। आज हामी नेपालीहरू मर्नुपर्ने बाध्यता, विदेश गएर विदेशमै मर्नुपर्ने, नेपालमा हुने नेपालमै मर्नुपर्ने बाध्यता बनाउनेमा सबैभन्दा ठुलो हात, प्रमुख हात यसको छ। र अहिले देशका सबै चिजहरू बेचिसक्यो प्रचण्डले र अब हामीले यसका विरुद्ध बोल्नुपर्ने, आवाज उठाउनु पर्ने रहेछ। हामी स्वतन्त्र रहेको देश, यसले प्रचण्डले अबको तपाईँले 3 वर्षभित्र यो प्रधानमन्त्री भइराख्दाखेरि यो देश हामी अर्कैको हातमा सुम्पिसक्छ प्रचण्डले। यो कुरा लेखेर राख्नुहोला सबैजनाले। र हामी आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो घर, आफ्नो स्वाभिमान र म नेपाली हो भन्ने कुरा जोगाउनलाई चाहिँ अब हामीले केही गर्नै पर्ने बेला आएको छ जस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ यो कुरामा कमेन्ट गर्नुहोला। र झन्डेहरू सबैभन्दा खाते झन्डे, चुतिया कुकुर झन्डेहरू, त्यो तिनीहरूको कन्डो चाटेर हिँड्ने कन्डो चटुवाहरूलाई पनि म के भन्न चाहन्छु भने, हे चुतियाहरू हो, तिमीहरू आफ्नै घर रहेन भने तिमीहरू कसरी बस्छौ? आफ्नो देश नेपाल भनेको त आफ्नो घर हो चुतियाहरू। त्यो नेपाल देशै बेचेर अर्काको हातमा दिएर आफ्नै अनिखेर तिमीहरू कसरी नेपाली भएर बाँच्छौ? त्यो तिमीहरूले कुन रूपले सोचिरहेछौ? यो प्रचण्ड कुकुरहरू त यिनीहरू त ठुला ठुला त यिनीहरू पछि भाग्छन्, विदेशमा सम्पत्ति सबै जम्मा गरिसकेका छन्। तिमीहरू गाउँमा भएका सोझा साझा जनताहरूलाई चाहिँ अल्मल्याएर मोटिभेट गरेर चाहिँ तिनीहरूको पछि कुद्न बाध्य बनाउने कुकुरहरू हो। तिमीहरूको जिन्दगी सबैभन्दा दर्दनाक छ, त्यसैले विचार पुर्याऊ अहिले भन्न चाहन्छु। र यो कुरा सबै नेपाली जनताहरूले सायद बुझ्नुहुन्छ होला भन्ने म एकदम आशापूर्ण छु। हस्, धन्यवाद।